सोमबार व्रतकथा प्रारम्भ।
शोभायमान श्री गणेशलाई, श्री सरस्वतीलाई, सूर्यदेवी विष्णुले सहित शिवलाई नमस्कार गरी मनले अद्वैत रूपको ध्यान गर्दै कथा आरम्भ गरिन्छ। ध्यान हातमा शङ्ख चक्र लिएका, कौस्तुभ मणिमाला र अस्थिमाला लगाएका, द्वारका र शमशानमा बस्ने गरुड र गोरु वाहन भएका, दुई र तीन आँखा भएका, बलिको र दक्षको यज्ञमा विध्वंस गरेको देखाई पुरा गरिदिने मेघको र हिमालको जस्तो वर्ण भएका, लक्ष्मी र पार्वतीका अर्धाङ्गी शक्तिका पूज्य परमेश्वरलाई हृदयदेखि नमन गरेर फेरि कथा प्रारम्भ गरिन्छ। सबै देवताहरूले चाहेको तर नपाएको उत्तम लोक कैलाशमा आनन्दले रहेका महेश्वरपति जगतमाता पार्वतीले लोक कल्याणको लागि आफूले नबुझेको झैँ गरेर शिवस्वामीसँग श्रद्धापूर्वक प्रश्न गर्नुभयो, हे स्वामी, यस जन्मको भौतिक लाभ र परजन्मको मुक्ति समेत प्राप्ति हुने संसारमा कुनै उपाय, व्रत, तीर्थ, दान र यज्ञ छ भने कृपा गरी आज्ञा होस्। किनकि जब घोर कली आउँछ तब मानिसहरू ईश्वरप्रति पूर्ण अनास्था राखेर ईश्वर त हृदयमा नै छैन भने किन अनेक व्रत स्नान गर्ने, पुनर्जन्म कसले देखेर आएको छ र जस्ता अनेक प्रश्न राखेर धर्म विमुख रहनेछन् र त्यसको फल तनावग्रस्त र आफ्नै परिवारको आँखाका कसिङ्गर, रोगका शिकार र चिन्ताका मन्दिर बन्नेछन्। प्रथम त पुरुषहरूमा घमण्डले ढाकेर धर्म विमुख हुनेछन्, पछि सत्तान्धाताको आकुल कौतूहलको जब तृप्ति हुन्छ नि तब अलिअलि गर्दै नारीहरू पनि धर्महीन हुनेछन्। अत यस्ता नारीहरूले आफूमा धर्म स्थापना गरी पुरुषलाई समेत सबैको कल्याणार्थ धर्मप्रति अभिमुखीकरण गराई लोकको नै हित हुने काममा चित्त जाने यदि कुनै उपाय छ भने आज्ञा होस् भनी बधवाञ्जली हुनुभयो। त्यसपछि महेश्वर आज्ञा गर्नुहुन्छ, हे सुश्रेणी सुन, लोक कल्याणको लागि तिमीले मसँग सोध्यौ, त्यसैले हे प्रिय, यो गोप्यमा पनि अति गोप्य रहेको आन्तरिक पीडालाई नाश गर्ने मानव हितकारी धर्मकथा म भन्छु, सुन। अघि नारद ऋषिले पृथ्वीको भ्रमण गरी दिगदारी लिएर मानवले नै मानव आदि प्राणीमा गरिएको अत्याचार र अमानवीय व्यवहार, आपसी अनविश्वास, अरूप्रतिको हिंसा, दमन आदि देखेर सहन नसकी सत्यलोकमा गएर ब्रह्माजीसँग बिन्ती गर्नुभयो। नारदले भन्नुभयो, हे ब्राह्मण, पृथ्वीका प्राणीहरूको हृदय विदारक दुःख देख्दा मेरो कारुणिक हृदय छिया छिया भइरहेको छ। एक आपसमा विद्रोह भाव, अविरल धनको लोभ रूपी अग्निको जलाई, आरोग्यताको अभाव, अनाचारले विभेद छोपिएको चित्त, सम्पत्ति एवं सन्ततिका बारेमा भएको अविरल चिन्ता कसरी कलीमा पनि मुक्त गर्न सकिएला? हे विधाता, कृपा गरी आज्ञा गर्नुभयो। आभारीहरूको उद्धार हुने थियो, मानव हितार्थ मलाई सन्तुष्टि दिन आज्ञा होस्। जसरी दिशाको किरोलाई दिशाबाट बाहिर निकाल्दा मर्छ, त्यसै गरी कलिका मानिसले भौतिक संसारबाट अध्यात्म अर्थात् दैवी चिन्तनमा जानु पर्दा आफू मरेको वा बेइज्जत भएको अनुभूति गर्दछन् भने त्यस्ताको पनि कल्याण हुने कुनै उपाय यदि छ भने आज्ञा गर्नुहोस्। यस्तो नारदको प्रश्न सुनेर मनले नारायणलाई सम्झेर मन्द हास्य गर्दै ब्रह्माले भन्नुभयो, हे नारद, अब म तिमीलाई गोप्यमय सोमबारको व्रत महिमा सुनाउँछु, सुन। किनभने छोरालाई पढाउनु पिताको कर्तव्य हो। सन्तति शिक्षालाई ठुलो धर्म मानिन्छ। सन्तति शिक्षा भनेको दोस्रो पुस्तामा धार्मिक संस्कृति हस्तान्तरण गर्नु हो। दुनियाँलाई पालना गर्ने शिक्षा पाएर मेरा सरस्वती आदि छोरीहरू सबैलाई पालना गरिरहेका छन्। अब त लोक कल्याणार्थ पुत्र शिक्षा दिने मौका जुन नारायणकै मूर्तिरूप उमा महेश्वरलाई मनले प्रणाम गरी भन्दछु, जो सुन्नाले असत्य वस्तुप्रति अनास्था र सत्य वस्तुप्रति आस्था अभिवृद्धि हुन्छ। यो व्रत गर्नाले दुवै लोकका मनोरथ पूर्ण हुन्छन्।
यो व्रत स्त्री पुरुष सबैले गर्न सक्दछन्। यो सोमबारको व्रत शिवको अति प्यारो र अरू व्रतहरूको राजा हो। जुन व्रत गर्नाले दुवै लोक सफ्रन्छ, त्यस्तै मनोरथ पूर्ण हुन्छ, करोडौँ जन्मको पाप नाश हुन्छ, यज्ञ कर्म यो हुन्छ। अझ सोमबारको व्रत दिनभर गरेर साँझमा शिवको पूजा गर्नु, तब त्यस व्रतलाई सोमप्रदोष भनिन्छ। यसमा त्रयोदशीको व्रत समान विधि र फल जान्नु। श्रावणका सोमबारको व्रत अझ विशिष्ट मानिन्छ। श्रावणमा परेका सोमबार जसले एउटा पनि व्रत गर्दैन उसले निर्थकता बाहेक केही पाउँदैन। अत पवित्र भएर इन्द्रियलाई जितेर प्रेमले विधिपूर्वक शिवको पूजा गर्नुपर्छ। वेदका अनुसार वा लौकिक अर्थात् पौराणिक वा तन्त्रादि विधिले शिव पूजा गर्नु र त्यस्तो ध्यान गर्नु। संसारमा शिव बाहेक केही छैन। सोमबार शिवको भजन गर्नु भक्तिको महिमा सबैभन्दा ठुलो छ। श्रद्धाले भक्तिले कुनै भाकल पुरा गर्ने हेतुले, करले वा बाध्यताले व्रत लिनेहरूको सङ्गत छुट्ने डरले वा अरूलाई देखाउने उद्देश्यले धार्मिक तथा आस्तिकपना देखाउनु मात्रै भए पनि शिवजीको कृपा बिना यो व्रत प्राप्ति हुँदैन। यो व्रतले भाग्यहीन, सन्तानहीन, निर्धन सबैले मनोरथ पूर्ण गर्दछन्। जुन उद्देश्यका लागि यो व्रत गरिन्छ निसन्देह उसको इच्छा पुरा हुन्छ। वाजपेय यज्ञ तथा अश्वमेध यज्ञको फल प्राप्त हुन्छ। यहाँ सधैँ प्रसन्न रहेर अन्तमा शिवपुरी जानेछ। त्यहाँबाट यहाँ जन्मनु र मर्नुपर्ने ठाउँमा अर्थात् आउनै पर्दैन। शिवदर्शनमा आएका नारायणको प्रत्यक्ष दर्शन त्यहाँ पाइन्छ। गोलोकवासी राधाकृष्णसँग साक्षात्कार गर्न सकिन्छ। यो व्रत चारै वर्ण र चारै आश्रमका निमित्त उचित हुन्छ। पुरुष वा नारी, विधवा वा कुमारी सबैले व्रत गर्ने अधिकार छ। कैलाशमा शिवजीले राधाकृष्णलाई भन्नुभएको यो महिमा तिमीलाई सुनाउँछु। जुन व्रतका प्रभावले चित्राङ्गद मृत्युदेखि पनि बाँचे, त्यो इतिहास सुन हे नारद। प्राचीन कालमा आर्यावत नामको देशमा एक प्रतापी चित्रवर्म नामका धर्मात्मा यज्ञ गर्ने संसारका सबै भोगहरूले भरपूर शत्रुपति प्रबल लिङ्गवेरका पूजक शिवजीका महाभक्त राजा थिए। शिवभक्तिकै कारण एक सुन्दर पुत्र र त्यसपछि एक सुन्दरी कन्या जन्मिए। छोरी समेत जन्मिएको देख्दा प्रफुल्ल भएका राजाले दान मानले ब्राह्मणहरू खुसी गराए। पार्वतीको जन्मले हिमालय जस्तै राजा आनन्दित भए। ज्योतिषीले ती कन्याको नाम सीमन्तिनी जुराएर भने, यी कन्या उमा समान शुभ, दमन्त यति समान सुन्दरी, लक्ष्मी समान बुद्धि, बोली र कला भएकी, देवमाता अदिति झैँ सन्तानवती, सूर्य जस्तो तेज र चन्द्रमाको समान सुन्दरता भएका आफ्ना पतिका साथ 10,000 वर्ष पर्यन्त रहनेछिन्। यिनका 8 भाइ छोरा हुन्छन्। त्यो सुनेर दुवै राजारानी अत्यन्त खुसी भए। नराम्रो कुरा एउटा मात्र देखियो जसले सबै फललाई अनर्थ गराउँछ, त्यो के हो भने बोल्न सकिन्न। ज्योतिषीको यस्तो कुरा थपियो। राजाले भन्नुभयो, राम्रो नराम्रो भन्नु ज्योतिषीको कर्तव्य हो। गुरु, देखेको कुरा ग्रहका आधारले भन्नुहोस्। यस्तो कुरा पुनः ज्योतिषी भन्छन्, यिनले 14 वर्षमा विधवा हुनुपर्छ। त्यो बागवानले राजा रानी दुवै मूर्छा भए। ज्योतिषी विदा भए। केही बेरपछि राजा रानीमा चेष्टा भयो, तर चिन्ता बढ्यो। एक दिन एक पर्णापति देवल ऋषि दरबारमा आई राजाले सम्मान गरेको बैठकमा बसे। राजाले पहिलेको ज्योतिषीबाट ओक्लिएको आफ्नो पीडा ब्राह्मण छेउ राखे। के वैधव्य नाश गर्ने उपाय केही छैन? यदि छ भने मुटुको घाउमा औषधि लगाइदिनुहोस्। यस्तो प्रश्न सुनेर अर्काको सुख र शुभ चाहने पानीको जस्तो स्वभाव भएका देवलले भने, शिवजीले यस्तो दुःख हटाउनुहुन्छ भन्दै बिदा पनि भए। युवा अवस्थामा पुगेकी सीमन्तिनी आन्तरिक पीडाले चिन्तित थिइन्, परन्तु कसैसँग वैधव्य योग सम्बन्धी कुरा पोख्दैन थिइन्। एकपटक याज्ञवल्क्य मुनिकी पत्नी मैत्रेयीसँग गएर आफ्नो वृत्तान्त भनिन्। उनले भनिन्, म हजुरको शरणमा आएकी छु। यदि मेरा पतिको आयु वृद्धिको कुनै उपाय भए आज्ञा होस् भन्दै रुँदै मैत्रीका पाउमा पसारा गरिन्। मैत्रीले पनि बुझाउँदै भनिन्, हे बाले, पार्वतीका शरण पर, तिम्रो दुःख नाश हुन्छ भन्नुभयो।
सोमबार व्रत गर्नुपर्छ, सोम शिवको पूजा गर्नुपर्छ। सकिन्छ भने दिनमा उपवास बसी सन्ध्यामा सोमबारको पूजा गर, ब्राह्मण भोज गराऊ, निसन्देह तिम्रो मनोरथ पूर्ण हुनेछ। पतिको आयु बढाउन योभन्दा अर्को उपाय छैन। यो व्रत गर्नेको कुनै प्रकारको दुःख रहँदैन। सीमन्तिनीले यस्तो शिक्षा पाएर घर फर्किन्। विधिले सोमबारको व्रत गरिन्। व्रतका प्रभावले वैधव्यको नाश भएको जानेर उनको विवाह गर्न पाउँदा राजा चित्रवर्म अत्यन्त खुसी भए। ओम तत्सदिति शिवपुराणान्तर्गत सोमबार व्रत कथायाम प्रथमोऽध्याय। हस्त धन्यवाद। आजको सोमबार व्रतकथा प्रथम अध्याय यही समाप्त हुन्छ। अब दोस्रो अध्यायमा भेट गरौँला र साथै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र मन परेमा लाइक, सेयर अनि कमेन्ट गर्न पनि नबिर्सनुहोला है त।
राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु।